साथीहरू, यहाँ चाहिँ धेरै भेडा र बाख्राहरू देख्नमा पाइयो। यो चाहिँ माछापुच्छ्रे भन्दा पनि पारीबाट यो घाचोक लाचोक भन्ने जुन ठाउँ छ, घाचोक भन्ने ठाउँ छ, त्यहाँ चाहिँ नि यो जाडो मौसममा भेडा बाख्राहरू हेर्न ल्याइँदो रहेछ। र त्यही क्रममा उहाँहरूले चाहिँ नि यो गरा गरामा एक दिन चाहिँ एउटा गरामा र अर्को दिन अर्को गरामा यसरी भेडा बाख्राहरूलाई छेकेर राति बाँधेपछि त्यसमा मल हुँदो रहेछ त्यो गरामा। र उहाँहरूले जुन चाहिँ दुध दिने खालको बाख्राहरू भेडाहरू छन् त्यसलाई दुहेर, यसरी दुहेर अनि त्यो दुधको खिर पकाएर उहाँहरूले खानुहुँदो रहेछ।
दुध देखाइदिनु,
र मैले त्यही क्रममा चाहिँ यो एउटा अचम्म लाग्यो। अब बाख्राको दुध त धेरैले दुहेको देखिन्छ देखिँदा, तर यो मजासँग यस्तो भेडाको दुधहरू होइन, यो अर्ग्यानिक प्रकारको जङ्गलमा चरेको चाहिँ दुहेर उहाँहरूले यसरी खानुहुँदो रहेछ।
उसले कहाँ देखिन्छ नि। खतरा हुँदो रहेछ।
थुप्रै बाख्राहरू छन् र यो पछाडिबाट हामीले चाहिँ अगाडिबाट दुहुन्छौँ गाई बाख्रा होइन, गाई भैँसीहरू भने यो बाख्रालाई चाहिँ पछाडिबाट दुहेको मैले अनौठो मानेँ।
कति दिन्छ यसले दुध? 1 लिटर दिन्छ? यति हो, तिनले दुध यति हो। त्यो एकदम पोसिलो हुन्छ होला। भरे त यत्तिकै नपर्ने कति राम्रो हुन्छ खिर पकाएर खाने है।
र यो दुधको उहाँहरूले खिर पनि पकाएर खानुहुन्छ। हामीलाई पनि खुवाउने आज कुरो छ, अलिकति हेरौँ कस्तो हुन्छ। र यो धेरै आजभन्दा 2 4 5 6 7 लगभग 8 वर्ष अगाडिको भिडियो मसँग रहेछ र मैले यो सम्झनाको लागि तपाईँहरूलाई चाहिँ अपलोड गरेर देखाउन खोजिराखेको छु साथीहरू। कहिलेकाहीँ यस्ता दुर्लभ भिडियोहरू पनि हेर्दा अत्यन्तै मजा आउँछ। यो कतिले यस्तो देख्नुभएको छ जुन चाहिँ हाम्रो नेपालको हिमाली क्षेत्रतिर यसरी भेडालाई यसरी पालेर होइन, यसरी चाहिँ नि जुन चाहिँ व्यवसाय चलिराखेको छ त्यो कतिले आफ्नो घुम्ने क्रममा देख्नुभएको छ।
एक महिना त होला नि दुध त दिन्छ दुध त।
कमेन्ट गर्नुहोला, लाइक सब्सक्राइब सेयर गर्नुहोला। हस्, धन्यवाद।
ल यति भए त एक महिना भइहाल्यो नि।
भयो ल, आजलाई भयो।
हामी तताएर खाने अब।